कक्षा 9 मा पढिरहेका विद्यार्थी भाइ बहिनीहरू, आज म कक्षा 9 को विज्ञान तथा प्रविधि भन्ने विषयको बल र चाल भन्ने पाठसँग सम्बन्धित चौथो खण्ड प्रस्तुत गर्दैछु। अब यो चौथो खण्डमा हामी गतिका प्रकार र प्रवेगबारे केही अध्ययन गर्दैछौँ। गति भनेको के हो त भन्दा एकाइ समयमा कुनै निश्चित दिशामा पार गरेको दूरीलाई गति भनिन्छ। यसको एसआई एकाइ मिटर प्रति सेकेन्ड हो र यसलाई सूत्रबाट प्रस्तुत गर्नु पर्यो भने गति बराबर निश्चित दिशामा पार गरेको दूरी अपन लागेको समय। यसबारे हामीले पहिले नै कुराकानी गरिसकेका छौँ। अब सामान्यतया गति दुई प्रकारको हुन्छन् भनेर हामी पढ्छौँ, एउटा समान गति, अर्को असमान गति। समान गति भनेको के हो? यसलाई हामी उदाहरणबाट हेरौँ है त। कुनै एउटा यो बिन्दुबाट कुनै वस्तु चल्न सुरु गर्यो यो दिशामा, एक सेकेन्डको अन्त्यमा मानिलिउँ त्यसले 5 मिटर दूरी पार गर्यो। अब फेरि यो निरन्तर चलिरहेको छ, अर्को सेकेन्डको अन्त्यमा पनि अथवा दोस्रो सेकेन्डमा पनि उसले 5 मिटर दूरी पार गर्यो, तेस्रो सेकेन्डमा पनि 5 मिटर दूरी पार गर्यो, चौथो सेकेन्डमा पनि उसले मानिलिउँ 5 मिटर दूरी पार गर्यो भने अब यहाँ कुरा के आयो भने हरेक सेकेन्ड यसले बराबर दूरी पार गर्दैछ नि त। मैले 5 चाहिँ लिएको छु यहाँ अहिले हामीहरूले यो उदाहरणमा, तर के भने हरेक सेकेन्ड उसले 2 मिटर 2 मिटर 2 मिटर पार गरेको पनि हुनसक्छ। हरेक सेकेन्ड बराबर दूरी पार गर्छ भने यो समान गतिमा छ। कुनै वस्तुले प्रत्येक एकाइ समयमा कुनै निश्चित दिशामा बराबर दूरी पार गर्छ भने त्यसलाई समान गति भनिन्छ। यसरी हामी समान गतिलाई परिभाषित गर्न सक्छौँ। अब असमान गति भने चाहिँ के हो? त्यसै गरी एउटा वस्तुको चाल हेरौँ। पहिलो सेकेन्डको अन्त्यमा मानिलिउँ यसले 5 मिटर दूरी पार गर्यो, दोस्रो सेकेन्डको अन्त्यमा यसले त्यति नै दूरी पार गरेन, 2 मिटर गर्यो, तेस्रो सेकेन्डको अन्त्यमा त्यसले 7 मिटर दूरी पार गर्यो र चौथो सेकेन्डको अन्त्यमा चाहिँ मानिलिउँ यसले 5 मिटर दूरी पार। मैले भन्न खोजेको पहिलो सेकेन्डमा 5, दोस्रो सेकेन्डमा 2, तेस्रो सेकेन्डमा 7, चौथो सेकेन्डमा 4, फेरि 2 पार गर्न सक्छ, अर्को पाँचौँ सेकेन्डमा फेरि 1 मात्रै पार गर्न सक्छ, 3 पार गर्न सक्छ। यसरी प्रत्येक सेकेन्ड कुनै वस्तुले पार गर्ने दूरी बराबर छैन। अथवा यहाँ आएर यसले आफ्नो दिशा परिवर्तन गर्यो हैन, यो सिधा जानुको सट्टा यो दिशामा गयो भने दिशा परिवर्तन भयो। दिशा परिवर्तन हुँदा जतिसुकै दूरी पार गरेको होस्, दिशा परिवर्तन भयो भने पनि वस्तु असमान गतिमा छ भन्ने बुझिन्छ। यसलाई परिभाषित कसरी गर्ने? यसरी गर्ने। कुनै वस्तुले प्रत्येक एकाइ समयमा कुनै निश्चित दिशामा पार गर्ने दूरी फरक फरक हुन्छ भने वा दिशा परिवर्तन हुन्छ भने त्यस्तो गतिलाई असमान गति भनिन्छ। है, यसरी समान गति र असमान गतिको भिन्नता हामीले देख्यौँ नि। अब यो बाहेक गतिको अर्को प्रकार पनि हामीले याद गर्नुपर्नेछ, औसत गति, एभरेज भेलोसिटी। त्यो भनेको के? यसलाई पनि उदाहरणबाट बुझौँ है। कुनै एउटा वस्तु यो बिन्दुबाट चल्न सुरु गर्यो मानौँ। अब यो दायाँपट्टि यसरी चल्दाखेरि 8 सेकेन्डसम्म चल्यो, यो 8 सेकेन्डसम्म चल्यो मानौँ, यो त काल्पनिक नम्बरहरू हो अथवा काल्पनिक सङ्ख्याहरू हो। अनि यसले जम्मा 125 मिटर दूरी पार गर्यो भने यसको औसत गति कसरी प्राप्त गर्ने भन्दा औसत गति भनेको चाहिँ पार गरेको जम्मा दूरीलाई लागेको जम्मा समयले भाग गर्यो भने औसत गति प्राप्त हुन्छ। त्यसो भने यो केसमा त 125 मिटर दूरी पार गरेको 8 सेकेन्ड लगाएको 8 सेकेन्डले भाग गर्दा 15.625 मिटर पर सेकेन्ड भयो। यो त्यो वस्तुको औसत गति। अब पहिलो सेकेन्डमा, दोस्रो सेकेन्डमा, तेस्रो सेकेन्डमा कति पार गर्यो भन्ने कुरासँग हामी अहिले सम्बन्धित छैनौँ। हामी औसत गति निकाल्दैछौँ। जम्मा पार गरेको दूरीलाई जम्मा लागेको समयले भाग गर्दा प्राप्त हुने गति औसत गति। त्यसैले वस्तुले निश्चित दिशामा पार गरेको कुल दूरीलाई पार गर्न लगाएको जम्मा समयले भाग गर्दा प्राप्त हुने गतिलाई औसत गति भनिन्छ। अब यो गतिका यो तीनटा प्रकार मैले बताएँ, समान, असमान र औसत। अब प्रवेगतिर लागौँ है। प्रवेग भनेको के? यसलाई पनि उदाहरणबाटै स्टार्ट गरौँ। एउटा वस्तु कुनै यो बिन्दुबाट चल्न सुरु गरौँ मानौँ हैन। सुरुमा यो स्थिर अवस्थामा छ, चलेकै छैन भने हामीले के भन्न सक्छौँ भने यसको गति 0 मिटर पर सेकेन्ड, चलेकै छैन त्यसैले 0 सेकेन्ड। अब चाल सुरु भएपछि अनि समय हेरौँला। अनि यो दिशामा यो 1 सेकेन्डको अन्त्यमा यसको गति यसले कति हासिल गर्यो भन्दा 2 मिटर पर सेकेन्ड।
अनि फेरि यो चलि नै रहेको छ। अर्को एक सेकेन्डको अन्त्यमा, दोस्रो सेकेन्डको अन्त्यमा यसले हासिल गरेको गति 4 मिटर पर सेकेन्ड, पहिलेभन्दा अलिक तीव्र चल्यो है, तीव्र गतिले चलेको देखियो। अनि तेस्रो सेकेन्डको अन्त्यमा मानिलिउँ यसले 6 मिटर पर सेकेन्डको गति हासिल गर्यो र चौथो सेकेन्डको अन्त्यमा यसले 8 मिटर पर सेकेन्डको गति हासिल गर्यो। यसरी प्रत्येक सेकेन्ड यसको गति बढ्दै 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 जाँदैछ, तीव्र गति तीव्र तीव्र हुँदै जाँदैछ भने यो प्रवेगमा छ। यस्तो चाललाई हामी प्रवेग भन्छौँ। गति बढ्दै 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 गओस् या घट्दै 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 गओस्, यदि गतिमा परिवर्तन निरन्तर एकनासले एक किसिमले भइरहन्छ भनेदेखि त्यसलाई हामी प्रवेग भन्छौँ। परिभाषित गर्नु पर्यो भने एकाइ समयमा गतिमा हुने परिवर्तनलाई प्रवेग भनिन्छ। यसको एसआई एकाइ मिटर प्रति वर्ग सेकेन्ड हो। अब सूत्र भन्नुपर्दा प्रवेग बराबर के, गतिमा हुने परिवर्तन र यसलाई हामीले लागेको समयले भाग गऱ्यौँ भनेदेखि प्रवेग प्राप्त गर्दछौँ। यही केसमा प्रवेग हिसाब गर्नु पर्यो भनेदेखि यसरी गर्न सकिन्छ। अन्तिमको गति 8 मिटर पर सेकेन्ड, सुरुको 0 भनेपछि गतिमा भएको परिवर्तन 8 meter per second minus 0 meter per second र यो लागेको समय भनेको 4 सेकेन्ड। अनि यसले 4ले डिभाइड गर्दाखेरि यो 0को त अर्थ रहेन, 8 meter per second divided by 4 second equal to 2 meter per second square. प्रवेगको एकाइ मिटर प्रति वर्ग सेकेन्ड, मिटर पर सेकेन्ड स्क्वायर हो। अब एउटा अर्को किसिमको चाल हेरौँ जसलाई हामी गति ह्रास भन्छौँ। गति ह्रास भन्नु र प्रवेग भन्नु चाहिँ एउटै हो नि, खालि गति ह्रास भनेको नेगेटिभ हुन्छ। यसलाई हामी यसरी बुझौँ। फेरि एउटा वस्तु यहाँबाट चल्न सुरु गर्यो, यसको गति बढ्दै जाँदैन। सुरुमा यो 8 मिटर प्रति सेकेन्डको गतिले चलिरहेको थियो, एक सेकेन्डको अन्त्यमा यसको गति घटेर 6 मिटर पर सेकेन्ड भयो। अनि फेरि अर्को सेकेन्डमा गति घटेर मानिलिउँ 4 मिटर पर सेकेन्ड हुँदै हुँदै अन्त्यमा गएर यो विश्राममा आयो, स्थिर अवस्थामा आयो 0 मिटर पर सेकेन्ड। भने यहाँ पनि त गतिमा परिवर्तन भएको छ नि त, तर यो परिवर्तन कस्तो उल्टो छ, घट्दै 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 गएको। यसलाई हामी यसरी परिभाषित गर्छौँ, एकाइ समयमा गतिमा हुने ह्रासलाई गति ह्रास भनिन्छ। यसलाई हिसाब गर्नुपर्दा उही हो नि, फेरि गति ह्रास इक्वल टु गतिमा हुने परिवर्तन अपन लागेको समय। परिवर्तन यही केसमा हेर्ने हो भने यो फाइनल भ्यालोसिटी कति छ, 0 मिटर पर सेकेन्ड, अन्तिमकोसँग सुरुको घटाउनु पर्यो नि, माइनस 8 मिटर पर सेकेन्ड, अन्तिम गति माइनस सुरुको गति डिभाइडेड बाई लागेको समय गर्दा यहाँ नेगेटिभ भ्यालु आयो नि, 0 मिटर पर सेकेन्डको अर्थ छैन, minus 8 meter per second divided by 4 second गर्दा माइनस 2 मिटर पर सेकेन्ड स्क्वायर भनेपछि गति ह्रास चाहिँ नेगेटिभ आउँछ भन्ने याद गरौँ। यो प्रवेग नै हो, तर नेगेटिभ प्रवेगलाई हामी गति ह्रास भन्छौँ। ल त भाइ बहिनीहरू, आज यहीँ रोकौँ, फेरि अर्को क्लासमा अर्को विषयवस्तुसँग भेटौँला है त।